बाटो पनि 10 वर्ष पुरा ग्राउन्डिङ भएको, अहिलेसम्म पत्तै छैन। हामी के मान्छे होइन? यही बाटो नक्सलबारी पानीघाटा जान्छ सबैजना। अझ यो बाटोलाई सरकारले हेरेको छैन।
हामीसँग बजार लाइनमा हामी हेर्छौँ भने उहाँ पनि एउटा त्यस ठाउँमा पनि कुनै पनि प्रकारको ड्रेन नभएको कारणले गर्दा त्यो एरियाको पानी पनि सबै यही एरियामा पस्ने गर्दछ।
यसलाई।
अनि हामीलाई धेरैभन्दा धेरै असुविधा भइरहेको छ। हामी पञ्चायतसँग पनि अपिल गर्न चाहन्छौँ, उच्च पदमा भएका व्यक्तिहरूलाई पनि हामी अपिल गर्न चाहन्छौँ।
हजुर है, यो एरियाको प्रधान पर्यो र बाटोको समस्या धेरै नै यहाँको गाउँवासीले गर्नुभएको छ है। के कस्तो प्रोसेसहरू भइरहेछ त यस बाटो विषयमा है?
हजुर नमस्ते है तपाईँहरूलाई।
हजुर
यो चाहिँ यो बाटोको त अब हाम्रो पञ्चायतबाट टेन्डर भइसकेको छ है।
हजुर
अब यो कटअफ बन्द खतम भएपछि 7 तारिक जब खतम हुन्छ तब यसको हामी वर्क अर्डरहरू दिनेछु होइन।
हजुर
यो चाहिँ अलिकति यो कुलोको चाहिँ के भएछ भन्दाखेरि यो अब देखिहाल्नु भएको छ, तपाईँहरूले हेरिहाल्नुहोस् है।
हजुर
कतिवटा अब प्लास्टिकहरू के केहरू गन्दाहरूले गर्दामा यो लुगाहरू टुक्राहरूले गर्दामा चाहिँ यो जाम भएको रहेछ होइन।
हजुर
यसमा अब हामीले जेसिबी लाउने जग्गा पनि छैन, त्यसले गर्दामा हामी अब पञ्चायतको थ्रुबाट म्यानुअली काम गर्दैछु।
हजुर हजुर
यसलाई चाहिँ यो डन पाइप चाहिँ क्लियर गर्नुको लागि चाहिँ यसरी मान्छे लगाइरहेको छु।
हजुर। भनेपछि यो बाटो जब यो इलेक्सनको रिजल्ट आइपुग्छ त्यहाँदेखि सुरु हुन्छ है?
हजुर, त्यहाँदेखि सुरु हुन्छ यो बाटो, टेन्डर भइसकेको छ।
टेन्डर चाहिँ पास भइसकेको छ। अच्छा, यति नै।
किन भन्दाखेरि अस्तिको दिनमा जुन राति पानी आएको थियो है, त्यति बेला धेरै मान्छेहरूको घरमा यो कलपट ब्लक भएर पानीहरू घरभित्र पसिसकेको थियो होइन। त्यसले गर्दामा अब यहाँ गाउँलेको अब सबै नै पञ्चायत अफिसमा आउनुभएको थियो होइन। त्यसले गर्दामा अब यो हाम्रो एउटा सेन्ट मेरिज थ्रीको उयसमा पर्छ, हाम्रो एउटा दायित्व बनिन्छ होइन। त्यसले गर्दामा अब यसमा हामीले जेसिबी लाउनु त हामी यो सकिनँ, यो कसैको बारीहरू पर्छ होइन। त्यसले गर्दामा हामी म्यानुअली गरिदिँदैछु। यो कतिवटा यो कलपटहरू ब्लक भएको छ है। अन्त यो अब रोडको विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो रोड त पास त भएको छ है। अब यहाँनिर तपाईँले हेरिहाल्नुहुन्छ बाटोमा पुरा अब यो बाटोमा कुनै ड्रेन सेन छैन होइन। तर अब हामीले एउटा कुरो चाहिँ के हो भने हामी त एउटा पञ्चायत भनेको त एउटा मिनी गभर्मेन्ट हो होइन। तर यसलाई अब सुन्दर बनाउनु र राम्रो बनाउनु अब हामीले यो त पास त गर्यो, तर यो पास पनि भइरहेछ, टेन्डर पनि भइरहेछ। तर त्यसको लागि यो सबै यो पानीहरू ब्लक नहोस्, राम्रो हुनुको लागि चाहिँ अब यसमा ड्रेनहरू पनि आउँछ, ड्रेनको कामहरू पनि हुन्छ यो रोड्सको साइडमा। अब त्यति बेला कसैको सिँढीहरू पर्नु जान्छ, कसैको घर अगाडि अलिकति त्यो सिँढीहरू भयो, कसैको जुन घरको अगाडि अलिकति जमिनहरू पर्नु जान्छ होइन। त्यति बेला चाहिँ अब यहाँको जति पनि यो रोडमा पर्नेहरूले सबैले नै अब यो आफ्नो यो हाम्रो दुधे हो है, हाम्रो एउटा सेन्ट मेरिज हो, यसलाई राम्रो बनाउनुको लागि हाम्रो आफ्नो जग्गालाई रोडलाई राम्रो बनाउनुको लागि चाहिँ ड्रेनहरूको लागि पनि कसैको अगाडि अलिकति जमिन जान्छ भने त्यो जमिन दिनुपर्छ उहाँहरूले।
सहयोग गरेको हुनु पर्यो है।
हजुर, सहयोग गरेको हुनु पर्यो है, त्यही नै हो।
हजुर, यो वास्तवमा जुन चाहिँ अहिले ड्रेन बनिँदैछ, यहाँ सफा गर्नुहुँदैछ म्यानुअली है, यसमा चाहिँ के छ, व्यवस्थित ढङ्गले यहाँको ड्रेन नबनिएको हो कि या त यो यहाँको अब जसको जमिन पर्छ है उहाँद्वारा अब यो ड्रेनको चाहिँ विशेष कार्य काम हुन नसकेको हो यो तपाईँ अब?
हजुर हजुर, नै यो चाहिँ खासमा के भएको रहेछ भन्दाखेरि यो अब हामीहरू अब हामीले त अब जहिलेदेखिको हामीले यो पञ्चायत सम्हाल्यो होइन, त्योभन्दा अगाडिदेखिको यो ड्रेन रहेछ यहाँनिर होइन। अन्त यहाँनिर चाहिँ एउटा डन पाइप छ, ठुलो डन पाइप। तर अब यो के हुन्छ भन्दाखेरि अब माथिबाट मान्छेहरूले कतिवटा अब काम कुरो गर्दा त्यही हो, अब मैलाहरू गएर चाहिँ यो ड्रेनमा पुरा जाम भएको रहेछ। अन्त त्यो अब जाम भएपछि चाहिँ अब त्यो पानी चाहिँ ब्लक भएर अरू जग्गा गयो होइन। तर त्यसको लागि चाहिँ हामीले अब एकदमै मान्छेहरू लगाएर यो कुरोलाई हामी क्लियर गर्दैछौँ। अहिले जहिलेसम्म बाटोको काम यो कम्प्लिट हुँदैन, अब टेन्डर त भइसकेको छ, काम कुरो हुँदैन तहिलेसम्म चाहिँ अब त्यसको लागि पनि त अब पानीको सिजन छ यो है, त्यसको लागि चाहिँ हाम्रो पञ्चायतले यो काम गरिरहेको छ।
गाउँवासीको भनाइअनुसार चाहिँ यो बाटो ब्रिटिसकालमा बनिएको अरे है, त्यहाँबाट एकैपल्ट मात्रै रिपेयरिङ भयो अरे 90को दशकमा।
हजुर
अहिले अब हजुरहरूले यो बाटोको जुन टेन्डर भयो यसमा ड्रेनको पनि व्यवस्था छ कि छैन?
हजुर, छ, एकदम ड्रेनको व्यवस्था छ।
अनि ड्रेन छैन भने फेरि बाटो त्यस्तै।
हजुर, ड्रेनको व्यवस्था छ। अन्त एउटा कुरो के हो भन्दाखेरि यो बाटो त अब तपाईँहरूलाई थाहा भएको कुरो, पहिला अब यहाँनिर पानीघट्टा बजार लाग्थ्यो होइन, दुधेमा त त्यति बेला बजार थिएन, हामी सानो सानो थियो त्यो टाइममा पनि यो बाटो अब हामी हिँड्ने गर्थ्यौँ होइन।
हजुर
तर अब के हो भन्दाखेरि हामीले अब आज एउटा पञ्चायतको एउटा नयाँ गठन भएर अब एउटा पञ्चायत 23 वर्ष बादमा है एउटा पञ्चायत गठन भएर आज यो गाउँ गाउँमा एउटा विकासको कामहरू भइरहेछ।
हजुर
त्यसमा नै हामीले अब यो पञ्चायतमा त यो सानो सानो फन्डहरू हुन्छ, त्यसले गर्दामा हामीले अरू मेम्बरहरूको फन्डहरू पनि जुटाएर यो बाटोलाई चाहिँ हामीले राम्रो एउटा उयस गरेर राम्रो बाटो बनाउने है, अन्त त्यसले गर्दामा अब सबैको यसमा सहयोग हुनुपर्छ।
हजुर
गाउँ बस्ती अब यो गाउँमा जति पनि हाम्रो यो सराउन्डिङ एरियाको छ भएन, यहाँको समाजहरूले पनि सबैले साथ दिएर एउटा काम कुरो आउँदाखेरि पनि कुनै डिस्टर्ब नगरेर एउटा राम्रोसितले सुचारू रूपले काम कुरो गर्नु दिएर एउटा राम्रोसितले चाहिँ राम्रो बाटो बनाउनुपर्छ है। सबैको यो सोच हुनुपर्छ, त्यही नै भन्दैछु।
Thank.
धन्यवाद।